आगन्तुक पाहुनाहरूलाई म हृदयदेखि स्वागत गर्छु एउटा निर्देशकको हिसाबले। स्वागत अघि केशव दाइले पनि गरिसक्नुभयो, म अलिकति नर्भस पनि भइरहेको छ। यात्रा साँच्चै नै कठिन हुँदो रहेछ, सजिलो हुँदैन रहेछ। म त मेरो लागेको कामले पनि बताइरहेछ। र यात्रा जसरी गरे पनि मैले एउटा यात्रालाई चाहिँ राम्रो बनाएको छु भन्ने मलाई फिल भएको छ। आज मैले हेरिरहेको छु यात्रालाई नजिकसँग र राम्रो बनेको छ भन्ने फिल गर्छु। र मलाई चाहिँ यो यात्रा बनाउँदा जस्तो मेरो प्रोड्युसर टिमबाट जुन सपोर्ट पाएँ, म उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र मेरो आर्टिस्ट टिमहरू, मेरो टेक्निसियन टिमहरू सबैलाई म हृदयदेखि आभार छु उहाँहरूप्रति। र मैले यात्रा गर्दाखेरि मलाई धेरै कठिन भएको थियो, किनभने टाइम, वेदर त्यसले एकदमै प्रब्लम भइरहेको थियो। र अहिले आउँदाखेरि मलाई आज खुसी लागिरहेको छ। त्यसपछि आज म एउटा कुरा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु। त्यो भ्लग चाहिँ हामीलाई नेपालमा बस्ने सबैले कसरी हुन्छ बनाएर चाहिँ हाम्रो kkdfilms@gmail.com चाहिँ पठाउनु होला। त्यो भ्लग चाहिँ हाम्रो नेपालको ट्राभल भ्लग होस् र हामीले भिजिट नेपाल 2020 को लागि प्रमोट गर्न सकौँ विदेशमा। त्यो हिसाबको चाहिँ भ्लगहरू तपाईँहरूले पठाउनु भयो भने हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। त्यो पुरस्कार चाहिँ हामी पछि सल्लाह गरेर हजुरहरूमाझ भन्नेछौँ। र thank you so much. मेरो छोटो मन्तव्य।
हस्, म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु सँगै आउनुभएको नायिकाज्यूलाई, मल्लिका महतलाई आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
सबैजनालाई नमस्कार, मेरो नाम मल्लिका महत हो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
अब म प्रेक्षा बज्राचार्यज्यूलाई माइक्रोफोन दिनको लागि अनुरोध गर्छु।
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra. So मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मेहनत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
Okay, अब पालो सलिन मान बनियाको। सलिनजी,
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्थ्यो, लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेँ, त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैलाई? खोइ आन्सर दिनु भएन नि त। So much. First of all हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नुभइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
thank you so much. र म चिजकुमार श्रेष्ठज्यूलाई त्यो माइक्रोफोन दिन चाहन्छु। कसरी प्रवेश भयो, कस्तो लागिरहेछ आज यो नयाँ अनुहारमा आज आफूलाई फेस गराइरहँदा, आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
नमस्कार बन्धुहरू, चलचित्रकर्मी साथीहरू, सम्पूर्ण साथीहरू। मेरो करिब 40 वर्षको राजनीतिक यात्रापछि, सामाजिक क्षेत्रको यात्रापछि मैले नयाँ सोचको साथ अगाडि बढ्ने निर्णय गरेँ। म सिनेमा जगतमा एकचोटि लाग्छु, त्यो पनि समाजसेवा हो, त्यसबाट सबैलाई केही दिन सक्छु भन्ने सोच राखेँ मैले। र मैले भौतारिन थालेँ। मैले त्यो स्थान कहाँ पाउँछु भन्दा त्यो स्थान मलाई केही साथीहरूले, जसमध्ये एउटा केशव भट्टराईजी हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभयो, उहाँले मलाई सँगै यात्रामा लैजानुभयो। र यो यो माध्यमबाट देशको लागि पनि के गर्न सकिन्छ, राजनीतिक क्षेत्र मात्र होइन, अनि समाज क्षेत्र, समाजको सेवा गर्नलाई चलचित्र क्षेत्रबाट के गर्न सकिन्छ भन्ने उद्देश्य लिएर म प्रवेश गरेको छु। र अब मलाई लाग्छ यो चलचित्र एक प्रकारले गाउँमा हराएको अथवा चाहिँ भौतारिएको हाम्रो शक्तिहरू, कलाकारहरू, साहित्य क्षेत्रका साथीहरू हुनसक्छ, उहाँहरूलाई चाहिँ पनि उजागर गर्ने, यो फिल्ममा अलिकति चाहिँ हाम्रो नायकले चाहिँ उजागर गर्ने प्रयास गर्नुभएको छ। गाउँ भएको एउटा चाहिँ चेलीलाई अथवा त्यो एउटा केटीलाई एउटा उता एउटा राम्रो चाहिँ वातावरण बनाएर सहरमा भित्र्याउने र गाउँमा भएको हाम्रो चाहिँ मौलिक कुराहरूलाई पनि उजागर गर्ने उद्देश्य साथ अगाडि बढेको छ। मलाई लाग्छ तपाईँहरूले यो चलचित्र मन पराइदिनु हुनेछ र मलाई लाग्छ पत्रकार बन्धुहरूले यसलाई पोजिटिभली लिएर यसलाई प्रचारमा लगाइदिनु होला, जसले गर्दा हाम्रो अरू हौसला बढ्न सकोस्, अरू पनि पाइला हामी चाल्न सकौँ भन्दै म धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद चिज कुमार श्रेष्ठज्यूलाई। अब समष्टिमा अघि शुभकामना मन्तव्य त राख्नुभयो केशव दाईले, अब समष्टिमा छुटपुट सबै कुराहरू समेटेर आफ्ना भनाइ सँगसँगै कार्यक्रमको समापन गरिदिनु हुनको लागि म केशव भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much. आज यात्राको टिजर हेर्ने मौका पाइयो र भाइले भने जस्तै साँच्चै हो, टिजर भन्ने बित्तिकै हेर्दाखेरि मन छुने, आँखा र दिमाग, मुटु, मन तिनटैलाई चाहिँ छुनुपर्छ भन्ने कुरा हो। साँच्चै नै त्यो कुरा भेटेँ मैले। यसलाई सर्वप्रथम सबैभन्दा धेरै धेरै धन्यवाद म मेरा मित्र केशव भट्टराईजी, निर्देशक सम्राट भाइ लगायत entire team, cast and crew सबैलाई बधाई अनि शुभकामना भन्न चाहन्छु। त्यसै गरी चिज कुमार श्रेष्ठ दाई पनि यस फिल्मबाट प्रस्तुतकर्ताको रूपमा जुट्नु भएको रहेछ। उहाँलाई पनि साँच्चै नै फिल्म इन्डस्ट्रीमा म पनि स्वागत गर्न चाहन्छु र राम्रो व्यक्ति इन्डस्ट्रीमा चाहिरहेछ, त्यो कुरा साँचो हो। र यसो सरासर हेर्दाखेरि यो टिममा जुन यात्राको टिम हेर्दाखेरि कस्तो भेटिरहेछ भन्दाखेरि एउटा अनुभवी निर्माता कलाकार केशव भट्टराईजी, त्यसको सँगसँगै अहिलेको न्यू जेनेरेसन एउटा चाहिँ स्पिरिट बोकेर आउनु भएको छ, जुन आफ्नो एउटा भनौँ न मकसद बोकेर आउनु भएको छ। यो दुइटै जेनेरेसनलाई एकैचोटि हेर्दाखेरि डेफिनेटली यात्रा अहिले लाग्छ मलाई एउटा सफल चलचित्र हो, जसले गर्दाखेरि 2076को सुरुवातमा नेपाल फिल्म इन्डस्ट्री र इन्टायर दर्शकहरूले पनि एउटा राम्रो सिनेमा पाइरहनु भएको छ। यसको लागि म नेपाल फिल्म इन्डस्ट्रीको तर्फबाट पनि सम्पूर्ण प्रड्युसर एसोसिएसनको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। र वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ केशव भट्टराईजी निर्माता सङ्घको, र इन्टायर टिम कास्ट एन्ड क्रूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। र छोटो टिजर हेर्दाखेरि पनि लागिरहेछ कि यस्तो किसिमको सिनेमाको साँच्चै नै एउटा आवश्यकता छ। यो यात्रा तपाईँको जुन जर्नी छ, यो तपाईँको डेस्टिनेसनसम्म सफलतापूर्वक पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो यसो हेर्दाखेरि लभ स्टोरी फिल्मको झलक आइरहेछ। यो लभ कहिले पनि पुरानो हुँदै हुँदैन, जहिलेसुकै अलवेज यो फ्रेस र ताजा हुन्छ। डेफिनेटली यस सिनेमामा त्यही पाएको छु। धेरै धेरै शुभकामना सम्पूर्ण टिमलाई यात्राको। Thank you.
Teaser जस्तै स्वादिष्ट रहेछ, मलाई एकदमै मन पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ केशव दाईको जर्नी वास्तवमा 20-25 वर्ष 30 वर्ष नै भयो दाईको यो यात्रा, फिल्मी यात्रा। तर पनि दाई अहिले पनि नयाँ नै हुनुहुन्छ, कस्तो बनायो भने अहिले पनि ढुकढुक छ। यो फिल्म बनाउनु यस्तै हुँदो रहेछ वास्तवमा भन्दाखेरि। म पनि सिक्दैछु, सबैजना सिक्दैछ यो चलचित्र उद्योगमा। चलचित्रको फिल्म कस्तो बनाउनु पर्छ भन्ने कसैलाई पनि थाहा छैन, तर फिल्म बनाइसकेपछि दर्शकले मन पराएपछि मात्रै हो वा वा र हामीले सबैले स्याबासी पाउने। र अलिकति मात्रै थाहा हुन्छ कि यो फिल्म चल्छ होला भन्ने खालको हुन्छ। तर मलाई के लाग्यो भने टिजर हेरिसकेपछि एकदमै एकदम डिफ्रेन्ट फिल्म र यात्राको जुन टाइटल दिनुभएको छ त्यो यात्राको टाइटलले चाहिँ एकदमै वा वा पाउँछ जस्तो लागिरहेछ दाइ मलाई। र मेरो दाहिने हात सम्राट शाक्य, छक्का पन्जामा चिफ असिस्टेन्ट डाइरेक्टर, र मलाई एकदमै धेरै यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन दिदी भनेर मलाई सजेस्ट गर्ने एउटा राम्रो डाइरेक्टरले फिल्म बनाउनु भएको छ। सम्राटजीलाई एकदमै धेरै गुड लक, राम्रो हुन्छ मलाई I think, किनभने यति धेरै समय लगाएर फिल्म निर्माण गर्नुभएको छ। र अनुभवीलाई विशेष ग्राह्यता भन्छ नि, त्यस कारणले गर्दा अनुभवीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, त्यसमा दुई मत छैन। र राम्रो हिरो हाम्रो सलिम ब्रदर एकदमै राम्रो हिरो, र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यासमा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। कस्तो चलचित्र बनाउनुपर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले सबै निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिड हो जस्तो लाग्छ मलाई। र नयाँ हिरो भन्दा पनि एकदमै राम्रो छाप छोडिसक्नु भएको छ, दर्शक माझ आफ्नो क्रेज एकदम बटुलिसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना। चलचित्र चाहिँ राम्रो बनेको छ र टिजर हेर्दैखेरि चलचित्रको चाहिँ स्वाद चाखिसकेँ मैले। Thank you, thank you so much. र चिज कुमार दाईलाई पनि welcome छ हाम्रो नगरीमा।
भन्ने कुराहरू मोटामोटी सकिएका छन्। तपाईँहरू यहाँसम्म आइदिनु भयो, पत्रकार साथीहरूप्रति म विशेष आभार छु। चलचित्र निर्माता सङ्घका अध्यक्ष, चलचित्र पत्रकार सङ्घका अध्यक्ष लगायत मेरो निम्तोलाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको दिनबाट हामीले हाम्रो लगभग स्क्रिप्टदेखि भन्ने भने झन्डै झन्डै 1.5 वर्षको हाम्रो मेहनतलाई तपाईँहरू सामु लिएर आउँदैछौँ। अहिले 2 बज्यो। यति बेला युट्युब OSR डिजिटलबाट हाम्रो टिजर सार्वजनिक भएको छ। तपाईँहरूको सम्पूर्ण साथीहरूको साथ सहयोगको लागि पुनः एकपटक मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो साथ, यो सहयोग सधैँ भेटिरहोस्। धन्यवाद।